र नमस्कार दर्शकवृन्द, हामीले 10-15 दिन अघि है मात्र यहाँका एउटा हाम्रा वैद्य धनबहादुरजीसँग आएर चाहिँ यहाँनिर हाम्रो यहाँ पेसेन्ट हुनुहुन्छ, उहाँको यस्तो हिप क्र्याक भएको होइन, र उहाँको जुन चाहिँ उहाँले जुन चाहिँ दबाई लाउनु भएको थियो है, र उहाँको दबाईले चाहिँ तपाईँलाई अहिले कस्तो खालके भइरहेछ, कतिको यति यानि कि दुख्नुहरू कतिको कम भइरहेछ?
अहिले त दिँदैछु नि।
हिँड्नु हुँदैछ है। त्यति बेला हामी जुन पहिलाचोटि आएको थियौँ त्यति बेला हिँड्नु सक्नुहुन्थ्यो कि हुन्थेन? सक्थेन है, उठ्नु पनि सक्थेन है, बसिरहनु सुतिरहनुहुन्थ्यो है। भनेपछि धेरै राम्रो गरेछ है यो दबाईले। 10 दिनको अन्तरालमा यहाँ देख्नुहुन्छ है दर्शकवृन्द, हाम्रो चाहिँ वैद्य धनबहादुरजीले जुन प्रकारको यो हड्डीको जुन चाहिँ एक प्रकारको लेप जुन चाहिँ हाम्रो पहाडी जडीबुटीले यो हड्डी टुटेको फुटेकोहरू जोड्ने काम गर्नुहुन्छ है। र यो हाम्रै भेगको जुन चाहिँ झारपातहरूद्वारा बनाइएको जडीबुटी है, 13 किसिमको जडीबुटी भनेर उहाँले पहिल्यै भनिसक्नु भएको छ है। र यहाँ हुनुहुन्थ्यो उहाँको पेसेन्ट है। र अलिकति हामी धनबहादुरजीसँग कुराकानी गर्नेछौँ है। आराम गर्नु होला है, छिटै जाति हुनुहोस् है ल। हुन्छ, यहाँ हामी अलिकति धनबहादुरजीसँग कुरा गर्नेछौँ। अहिले तपाईँको जुन चाहिँ पेसेन्ट हामीले पहिला पनि यहाँनिर है हामीले भिडियो गरेर लगिसकेका छौँ है, र हामीले आफ्नो उयसमा पोस्ट पनि गरिसकेका छौँ। र यो हाम्रो जडीबुटीले धेरै राम्रो काम गर्दो रहेछ। 10 दिनको अन्तरालमा आउँदाखेरि हामीले उठेर हिँड्न नसक्ने पेसेन्टलाई चाहिँ उठेर हिँडेको देख्यौँ आज है। र अहिले उहाँलाई एकदमै तन्दुरुस्त हुनु, अझै कुद्ने दौडिने हुनु चाहिँ कति जस्तो लाग्छ समय?
अब पुरै क्लियर हिँड्ने चाहिँ अब अहिले त यसो अलिक हिँड्नु हुँदैछ।
हजुर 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 हजुर,
अस्ति त अब हिँड्नु भएको थिएन, अहिले अलिक हिँड्नु हुँदैछ, आँखाले देखियो। र अब दुईपल्ट लगाएपछि चाहिँ उसको पुरै दुख्नु आराम भइहाल्छ, जाति गइहाल्छ उसको।
दुख्न आराम हुँदो रहेछ है। हामीले त्यस समय आउँदाखेरि एक्सरे रिपोर्टहरू हामीले हेरेको थिएनौँ है। आज अलिकति एक्सरे रिपोर्टलाई देखाइदिनुहोस् न, एक्सरे रिपोर्टमा चाहिँ के भएको रहेछ?
एक्सरे फोटोमा चाहिँ उसको त्यो यस्तो जुन चाहिँ जैनको हड्डी चाहिँ त्यो फाटेको छ, ठोकिएर चाहिँ फाटेको छ।
हजुर हजुर हजुर,
त्यो फाटेको चाहिँ अलिकति त्यसमा जैन हुँदैछ, र पुरै जैन हुनलाई चाहिँ अलिकति समय चाहिँ लाग्छ।
ए जोइन हुँदैछ।
अब दुईपल्ट बाँध्दा चाहिँ उसको पुरै क्लियर भइहाल्छ।
ए ए हजुर, भनेपछि उहाँलाई अझै कतिपल्ट जस्तो चाहिँ दबाई लाउनु पर्ने रहेछ?
अब धेरै छैन, अब दुईपल्ट
अब दुईपल्टमा ठिक भइसक्छ है। ए अन्त क्वान्टिटीको हिसाब हामीले कुरा गऱ्यौँ है, कति जस्तो क्वान्टिटी चाहिँ उहाँलाई दबाई चाहिँ लाग्दो रहेछ ठिक हुनसम्ममा?
11 दिनको, 11 दिन।
21 दिनको होइन, दबाईको मात्रा चाहिँ कति जस्तो चाहिँ लाग्ने रहेछ ठिक भइन्जेलसम्म भनौँ है? अब उहाँ अब एकदमै तन्दुरुस्त कुद्ने भइन्जेलसम्म चाहिँ कति जस्तो दबाईको क्वान्टिटी चाहिँ लाग्ने रहेछ, मात्रा, दबाईको मात्रा?
यसको मात्रा चाहिँ अब जम्मा चाहिँ अब खासमा अब यो चाहिँ अलिक सानै किच हो र यसमा चाहिँ अब दुईपल्ट लाउँदा चाहिँ उसको डोज चाहिँ पुरा हुन्छ।
हजुर हजुर, ए दुईपल्ट भनेपछि अब दुईपल्टको डोजमा उहाँको क्लियर हुने रहेछ। भनेपछि अहिले दुईपल्ट लगाइसक्नुभयो, चारपल्टको डोजमा चाहिँ उहाँ लगभग क्लियर भइसक्नुहुन्छ है, एकदमै तन्दुरुस्त भइसक्नुहुन्छ है। हस् है दाजु, फेरि हामी नेक्स्ट टाइम उहाँको अपडेटलाई लिएर आउनेछौँ है। यहाँ हाम्रा पेसेन्ट हुनुहुन्छ है, र उहाँको जुन प्रकारको यो एउटा जुन चाहिँ हिप क्र्याक भएको थियो है, त्यो अहिले ठिक हुँदो रहेछ है, उहाँ हिँड्नु पनि हुँदो रहेछ है। र अब फेरि हामी नेक्स्ट टाइम हामीले यो जुन चाहिँ सिरिज छ है, यो धनबहादुर दाजुको जुन चाहिँ वैदिक उपचारको क्रम है, यो हामी फेरि देखाउनेछौँ। र अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।